मान्छे स्वार्थी छ है, त्यो सबैले स्वीकार्नुपर्छ। कतिजनाले स्वीकार्नुहुन्न, अब त्यो पनि ठिकै छ, हामी स्वीकार्छौँ, उहाँहरूले नस्वीकारेको कुरा पनि। मैले मेरो छोरा सुध्रिनुपर्छ, राम्रो हुनुपर्छ भनेर सोच्न पाउनु मेरो अधिकारको कुरा हो, मेरो हकको कुरा हो, मेरो प्रेम हो मेरो छोराप्रति, मेरो सन्तानप्रति, अभिभावकको हकमा। तर मैले मेरो छोराको जीवन सुधार्ने, मेरो छोरालाई उज्जवल भविष्य, मेरो छोराको एउटा परिवार बनाउने भन्ने सोच हुँदाहुँदै मैले यसरी सोच्दा सोच्दै मेरो छोराको कारण कसैको छोरीको जीवन भ्रष्ट हुन्छ कि हुँदैन भनेर सोचिँदैन। एकदम जिम्मेवार नागरिकले सोचिदिनुपर्छ यो कुरा। मैले अभिभावक भन्न चाहिनँ, एउटा जिम्मेवार नागरिकले चाहिँ यो पनि सोच्नुपर्छ कि मैले जसरी मेरो छोराको जीवन बनाउन चाहन्छु या मेरो छोरीको जीवन बनाउन चाहन्छु, त्यही क्रममा त्यही प्रोसेसमा एज अ रेमेडी म उसको बिहा गराइदिन्छु कसैको छोरासँग या कसैको छोरीसँग भने त्यो दोस्रो व्यक्ति छोरा या छोरी उसको जीवन त जोखिममा छ नि, मोरलेस होइन, लगभग लगभग अब ऊ त एउटा दशासँग एउटा गलत समयसँग टक्राइरहेको छ अवस्था हो नि त। सो यो चाहिँ हाम्रो कम्युनिटीमा यो चाहिँ मोस्ट अफ the cases छोराहरूको केसमा हुनुपर्छ होइन। अनि I'm not being feminist, मैले चाहिँ फेमिनिस्टहरूलाई पनि कसरी चाहिँ सुझाउँछु भने यो हकमा कति कुराहरू यो फेमिनिस्ट कम्युनिटीबाट पनि आइरहेछ होइन, यो एकदम राइट उठाउन पर्ने कुरा हो होइन। तर त्यसो भन्दैमा तपाईँको दुर्व्यसनीमा रहेको छोरा अथवा तपाईँको राम्रो गर्न नसकेको छोरालाई हाम्रो छोरी दिदीबहिनी किन दिनुपर्छ भन्ने कुरा नभएर हामी यसको लागि चाहिँ असम्भव मान्दछौँ, यो चाहिँ हुन सक्दैन हामीबाट भनेर तपाईँले राइटली चाहिँ यसलाई कसरी एन्ड गर्ने त्यो हामी एकदम अवेर बिङले चाहिँ गर्नुपर्ने काम हुन आउँछ। त्यस्तै अभिभावकको तर्फबाट पनि र फेमिनिस्टहरूले कति कुरा उठाउनुहुन्छ क्या, त्यो भएर मैले यतातिर पनि जोडिदिएँ त्यो हकमा पनि, किनकि दुर्व्यसनीमा भएको मान्छेलाई फेरि तथानाम तिनीहरू यस्तो हो, नसुध्रिने हो, यो हो त्यो भनेर म राइट हुनको लागि मैले कसैलाई रङ देखाउनु पर्दैन भन्ने मेरो मान्यता, म त्यसमा मान्यता राख्छु र म त्यही विश्वास गर्छु, त्यही प्र्याक्टिस गर्छु होइन। त्यसैले हरेक अभिभावक जो पनि समाजमा हुनुहुन्छ र जो कोही पनि अहिले सोच्दै हुनुहुन्छ मेरो छोरालाई बिहे गरिदिए यो सुध्रिन्छ कि भन्ने ठान्नुहुन्छ भने पहिला तपाईँको छोरालाई तपाईँले त्यो पोजिसनमा लैजानुहोस्, त्यो पोइन्टमा पुर्याउनुहोस् जीवनको, जहाँ उसले आफ्नो जीवनप्रति आफैप्रति प्रेम गर्न सिकोस्। मैले भने जस्तो मसँग त प्रेम भन्ने चिजै छैन भन्ने मान्छेले बिहे गर्यो भने चाहिँ जीवन बर्बाद हुनसक्छ, कहाली लाग्दो हुनसक्छ। त्यो चाहिँ फेरि तिम्रो कारणले गर्दाखेरि अरू कसैले अनएक्सपेक्टेड वेमा दुःख पाउनु पर्ने हुन्छ, उसले नगरेको कुराहरू थ्रु जानुपर्ने हुन्छ होइन। त्यसैले आमा बुवा त त्यो दुःख थ्रु जानुभएको नै छ, तर अर्काको घरको छोरीलाई किन जबरजस्ती त्यो झोलमा मिसाउने, त्यो गर्नुहुन्न, त्यो गलत कदम हो होइन। तर कसरी त भनेर पनि भन्नुहुन्छ कति आमा बुवाले, कसरी सुधार्ने, कसरी सुधार्ने भनेको हामी आफै पनि कसरी सुध्रिने, हामीले सोच्ने तरिकाहरूमा कसरी सुधार ल्याउने होइन। हार मान्नु भएन, हार मानेरै यो छोरी बिहे गराउने पोइन्टतिर पनि जाने हो क्या, बुझ्नुभयो नि। यो गर्दा भएन, धामी झाँक्री लायौँ, उपचार गऱ्यौँ, रियाब राख्यौँ, सबै गर्दा भएन, अब बिहे गरिदिएँ, त्यो होइन नि त यार, अर्कैको छोरीको जीवन बर्बाद गर्ने होइन नि त। मेरो त त्यसै डामाडोल छ त, उसको किन डामाडोल गर्ने, त्यो त न्याय भएन नि त, त्यो त अनफेयर हो। अब त्यो तरिकाले सोच्नुहुन्न हाम्रो नेपाली समाजको अभिभावकले, र त्यही एउटा अभिभावक हुनुभयो मेरो अभिभावकहरू पनि होइन। त्यसैले त्यो चाहिँ गलत कदम नै भन्छु मैले। कसैले चित्त दुखाउला नदुखाउला मैले त्यसलाई त्यो अप्ठ्यारो रूपमा लिँदिनँ, किनकि गलत अभ्यास गलत अभ्यास नै हो। श्रीमती आएर नसुध्रेको भन्दिनँ म, जीवनमा उसको प्रवेश भएपछि म सुध्रेको, मैले राम्रो गरेको एउटा पक्ष छ, त्यो हामी सबैले स्वीकार्न पर्ने सत्य। तर मैले गरेको फटाइले, मेरो स्टुपिडिटीको कारण, मेरो मूर्खताको कारण ऊ त पेलियो नि त फेरि पनि, त्यो चाहिँ नहोस्, कति सक्छौँ त्यति त्यसलाई चाहिँ मिनिमाइज गरौँ भन्ने मेरो मान्यता हो। उसले मेरो जीवनमा एउटा रोल खेलेको हो, उसले त्यो सहयात्रीको भूमिका निभाएको हो, त्यो मैले मान्दछु, त्यो एकदमै ध्रुव सत्य हो र त्यो एकदमै आत्मसात गर्नुपर्ने कुराहरू हो र त्यस्तो केसेस धेरै छ कम्युनिटीमा होइन।
तर फर्केर जीवनलाई हेर्दाखेरि उसलाई पनि नलागोस् न मैले कस्तो जीवन जिएँ भनेर, कहिलेकाहीँ त लाग्छ होला नि त। जस्तो अहिले मैले उसले मलाई सेयर गर्छ, मलाई यस्तो लाग्थ्यो। अब उसले मलाई एउटा इन्सिडेन्ट भन्छ कि चाबेलतिर कता रे चुचेपाटीतिर एउटा मान्छे हल्लिँदै हिँडिरहेको रहेछ अरे, अनि त्यो टेम्पो चढ्नु खोजिरहेको थियो अरे, त्यो टेम्पो ड्राइभरले चाहिँ टेम्पो नरोकी यस्तो ट्यापेलाई पनि चढाउँछ भनेर चाहिँ टेम्पो नरोकी लगिरहेको थियो अरे कि। अनि उसलाई के लागेको थियो अरे भने त्यति बेला मेरो बुढालाई पनि मान्छेले यस्तै भन्छ होला, यस्तै गर्छ होला, यसरी बिहेभ गर्छ होला, मिसबिहेभ गर्छ। त्यो थ्रु उहाँहरू जानु नपरोस् भन्ने मेरो मान्यता हो। उहाँहरूले गर्दा जीवन सुध्रेको हो, त्यसमा दुई मत रहेन। तर तपाईँ त्यो रोलर कोस्टर थ्रु जानुभयो नि त, तपाईँले त नपाउनु पर्ने दुःख पाउनु भयो नि त। हुन त विधाताले त्यो लेखिएको होला, त्यसरी पनि जोड्न सक्यौँ, त्यसरी पनि जस्टिफाई गर्न सक्यौँ, that's a different perspective होइन। तर फेरि पनि म के चाहन्छु भने हामीले सकेसम्म जतिसम्म अभोइड गर्न सक्छौँ, किनकि हाम्रो मामिलामा हाम्रो गडबडीमा अरूलाई त्यसको के भन्छ हकदारी नबनाउँ न, किन उसलाई अननेसेसरी स्ट्रेस थ्रु लैजाने भन्ने हो कि। तर उहाँहरूको आगमनले बिहेपछि नसुध्रेको भन्दिनँ म, सुध्रेको धेरै केसहरू छ, मेरो जस्तै धेरैजनाको भएको छ। तर उहाँहरूले पाएको दुःखको पनि त कसैले बोलिदिनुपर्छ नि त, कसैले भ्यालु गरिदिनुपर्छ नि त। अहिले त समाजमा यस्तो आमा बुवा सासू ससुरा हुनुहुन्छ, मेरो छोरा मैले गरेर सुध्रे हो नि भन्ने पनि छ नि त, अथवा मेरो छोरा आफै राम्रो मान्छे थियो अनि सुध्रे हो भन्ने पनि छ नि त। कसले उसको कन्ट्रिब्युसनको प्रेज गर्यो त, कसले उसको कन्ट्रिब्युसनको रेस्पेक्ट गर्यो त, कसले भ्यालु गर्यो त, त्यो कुराहरू पनि हुनु पऱ्यो नि त। त्यो भएर मैले यो मेरो बुढीको लागि बोले होइन, तर इन जेनरल कम्युनिटीमा यो कुरा पनि त हुनु पऱ्यो नि त। यदि वास्तवमै तपाईँ बिहे गराइदिन चाहनुहुन्छ ठिक छ, तर बिहे गरिदिइसकेपछि उहाँले राम्रो गर्नु, तपाईँले जन्म दिनुभयो, तपाईँले गर्न सक्नु भएन, तपाईँले हार खानुभयो, तपाईँले हार खानुभयो र अरू कसैको छोरीको सहयोग लिनुभयो, अरू कसैको परिवारको सहयोग लिनुभयो भने त तपाईँले उसले गरेको त्यो हार्ड वर्क, त्यो हार्डसिप, त्यो च्यालेन्ज थ्रु गएको उसले कसरी ट्याकल गर्यो, कसरी लिड गर्यो, त्यो सिचुएसनलाई कसरी उसले रिजल्भ गर्यो होइन, त्यो कुराको त तपाईँले एप्रिसिएट गर्नुपर्छ होला नि त, त्यो कुराको त रिवार्ड नै गर्नुपर्छ होला नि त तपाईँले, होइन र? त्यो कुराको लागि त उसको ससुरालीमा गएर उसको आमा बाबालाई पनि कृतज्ञता प्रदान गर्नुपर्छ होला नि त। तपाईँले यस्तो बहादुरी छोरीको जन्म दिनुभएको रहेछ, यति राम्रो कल्चर दिनुभएको रहेछ, यति राम्रो संस्कार दिनुभएको रहेछ, हार मानेन उसले, हामीले हार मानेको थियौँ वेराज त्यस्तो टाइम पनि थियो